सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787।
दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक कटेज, ब्याम्बो राप्ती रिभर कटेज, लमही नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बाथ तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोर्नी जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक, अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठेघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठेघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्रालि तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ।
बनगाउँ चोकदेखि दक्षिणतर्फ। हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट: 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ।
नोट: हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम, 9857840750, एसबी चौधरी, 9857840718, सबिन गौतम, 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
Pramod तेलीलाई पनि मञ्चमा आफ्नो पुरस्कार लिइदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी house wise relay race boys, जसमा सेकेन्ड पोजिसन हासिल गर्न सफल रेड र बसन्त चौधरीलाई म यहाँ मञ्चमा उपस्थित हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म रिले रेस छात्रातर्फ पहिलो हुन सफल हाउस येलो हाउसका अनुषा यादव, निरुता चौधरी, उषा आचार्यलाई मञ्चमा आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ढिला नगरिकनै चाँडैभन्दा चाँडै आइदिनु होला। प्रथम स्थान हासिल गर्न सफल रिले रेसतर्फ प्रज्ञा चौधरी, निरुता चौधरी र उषा आचार्य रहेका छन्, जो येलो हाउसबाट छन्। जसमा त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल रेड हाउसका उषा सिंह मञ्चमा बोलाउन चाहन्छु। फ्रग जम्प प्रथम स्थान हासिल गर्न सफल भए जीवन यादव, दोस्रो स्थान हासिल गर्न सफल भए रितिश यादव र तेस्रो स्थान हासिल गर्न सफल भए हेमराज चौधरी। त्यसै गरी फ्रग जम्प गर्ल्स पुरस्कार लिइदिनको निम्ति अनुरोध गर्दछु। तारा चौधरीलाई पनि आफ्नो पुरस्कार लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तृतीय हुन सफल बहिनी सविता चौधरीलाई पनि आफ्नो पुरस्कार लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सफल बहिनी तारा चौधरी, तृतीय हुन सफल बहिनी सविता चौधरीलाई पनि म मञ्चमा छिटोभन्दा छिटो आई आफ्नो पुरस्कार ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। पुनः मधुबाबु थापा सर, दिनेश चौधरी सर र श्रीनारायण चौधरी सरलाई म अनुरोध गर्दै पुरस्कार वितरणको निम्ति म अतिथिद्वय ज्ञानज्योति आधारभूत विद्यालय मानपुरका प्रधानाध्यापक श्री रामबहादुर यादवज्यूलाई, अङ्कित यादव दोस्रो स्थान हासिल गर्न सफल भए सुरज केसी र तेस्रो स्थान हासिल गर्न सफल भए प्रथम हुन सफल भए मौसम परियार, द्वितीय हुन सफल भए दीपक खड्का, तृतीय हुन सफल भए सुरज चौधरीलाई पनि आफ्नो पुरस्कार लिइदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी लङ जम्पतर्फै गर्ल्सको लङ जम्पमा प्रथम स्थान हासिल गर्न सफल, फर्स्ट पोजिसन अचिभ गर्न सफल बहिनी श्रेया चौधरी, द्वितीय स्थान हासिल गर्न सफल बहिनी सिर्जना चौधरी, तृतीय स्थान हासिल गर्न सफल बहिनी समृद्धि पुरस्कारहरू हुनेछन्। तिनी सम्पूर्ण यदि अभिभावक आउनुभएको छ ती विद्यार्थीको प्रतिनिधित्व गर्न भने कृपया सम्पर्क राखिदिनु होला। स्थान हासिल गर्न सफल भए थमन रावत, द्वितीय स्थान हासिल गर्न सफल भए वसिम खान, तेस्रो स्थान हासिल गर्न सफल भए कपिल शाहीलाई पनि आफ्नो पुरस्कार लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु कपिल शाही। त्यसै गरी स्लो साइकल रेस गर्ल्सतर्फ प्रथम स्थान हासिल गर्न तारा चौधरी, द्वितीय स्थान हासिल गर्न सफल बहिनी जुन अनुषा चौधरीलाई पनि मञ्चमा बोलाउन चाहन्छु। र त्यसै गरी 200 मिटर दौड छात्रातर्फ प्रथम हुन सफल भए वसिम खान, द्वितीय हुन सफल भए सचिन चौधरी, तेस्रो हुन सफल, तृतीय हुन सफल भए समीर खानलाई पनि मञ्चमा आइदिनको निम्ति म अनुरोध गर्दछु। त्यसैगरी छात्रतर्फको 400 मिटर दौडमा प्रथम स्थान हासिल गर्न सफल भए अमर चौधरी, द्वितीय स्थान हासिल गर्न सफल भए दीपक खड्का र तृतीय स्थान हासिल गर्न सफल भए हेमन्त यादवलाई पुरस्कार लिइदिनको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी छात्रातर्फको 400 मिटर दौडमा प्रथम स्थान हासिल गर्न सफल भइने विपना चौधरी, द्वितीय स्थान हासिल गर्न सफल भइने प्रज्ञा चौधरी, त्यसैगरी तेस्रो स्थान हासिल गर्न सफल भइने सञ्चिता विशीलाई मञ्चमा बढाउन चाहन्छौँ। त्यसैगरी चक्लेट दौड एलकेजी बी तर्फ प्रथम हुन सफल भाइ आर्यन चौधरी, द्वितीय हुन सफल रामपति चौधरी, तृतीय हुन सफल सन्ध्या यादवलाई पनि यहाँ मञ्चमा आएर आफ्नो पुरस्कार लिइदिनको निम्ति अनुरोध गर्दछु। यदि यी भाइ बहिनीहरूको कोही अभिभावक आउनुभएको छ भने आइदिनु होला। यदि भाइ बहिनीहरू नआएर अभिभावक मात्रै आउनुभएको छ भने प्लिज आइदिनुहोस् र उक्त पुरस्कार ग्रहण गरिदिनु होला। अब हामी हाम्रो विद्यालयमा अध्ययनरत सानी बहिनी जो मोस्ट हाइजेनिक स्टुडेन्टको रूपमा चाहिँ हामीले उहाँलाई सम्मान गर्दैछौँ। उक्त सम्मान ग्रहण गरिदिनको निम्ति मैले माहिरा एद्रिसी सरसफाइमा एकदमै राम्रो हुन सफल, जहिले पनि सफा भएर आउने विद्यार्थी बहिनी, छात्रा बहिनी, सानी बहिनी माहिरा इद्रिसीलाई आफ्नो मोस्ट हाइजेनिक प्राइज अवार्ड। म बेस्ट क्याप्टेनको प्राइज रिसिभ गरिदिनको निम्ति उत्कृष्ट नेतृत्व गर्ने क्लास क्याप्टेन क्रिस्पा रजौरे, जो क्लास 1A मा पढ्ने क्रिस्पा रजौरे 70 सालको परीक्षामा सम्मिलित भएर स्कुल फर्स्ट हुन सफल बहिनी श्रेया पोखरेल, जसले 98.33% लिएर स्कुल फर्स्ट हुन सफल भएकी छन्।
रक्षार्थ जन्मिएका छन् कि सपूत कोही।
द्वितीय हुन सफल भए जावेद अलीलाई पनि पुरस्कार ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्देश घरती तृतीय हुन सफल भए सन्देश घरतीलाई पनि आफ्नो पुरस्कार लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कोही प्यारेन्ट्स हुनुहुन्छ भने प्लिज आइदिनुहोस्, पुरस्कार लिइदिनु होला। यदि छोराछोरीको नाम आएको छ, छोराछोरी अथवा विद्यार्थी यहाँ छैन भने अभिभावक आएर रिसिभ गर्दा पनि हुन्छ। द्वितीय हुन सफल भए सुशाङ्क चौधरी 3B।
फुली फरिया चौबन्दी लाएको छैन। शिरमा शिर बाँधी नाकमा फुली फरिया चौबन्दी लाएको छैन। पपरप जमाना आए त के भो, बिर्सेको छैन लोकधुन। बिर्सेको छैन है, बिर्सेको छैन पालम भाकालाई। शिरमा शिर बाँधी नाकमा फुली फरिया चौबन्दी लाएको छैन। पपरप जमाना आए त के भो, बिर्सेको छैन लोकधुन। डिस्को जान्छन् साथी सङ्गी, जान्छौँ कहिले काहीँ। ईर्ष्यालुले ईर्ष्या गर्दै काट्छन् कुरा पनि। डिस्को जान्छन् साथी सङ्गी, जान्छौँ कहिले काहीँ। ईर्ष्यालुले ईर्ष्या गर्दै काट्छन् कुरा पनि। तर कहाँ भुल्या छ र आफ्नो गाउँ बेसीलाई, बिर्सेको छैन है, बिर्सेको छैन रोदीघरलाई। शिरमा शिर बाँधी नाकमा फुली फरिया चौबन्दी लाएको छैन। पपरप जमाना आए त के भो, बिर्सेको छैन लोकधुन। धुन मिठो सारङ्गीको हापरी सिली सेलो, धिमे रैला कोडा देउडा आफ्नो पनि यो मेरो। धुन मिठो सारङ्गीको हापरी सिली सेलो, धिमे रैला कोडा देउडा आफ्नो पनि यो मेरो। मनैदेखि माया मेरो आफ्नो संस्कृतिलाई, बिर्सेको छैन है, बिर्सेको छैन डम्फु सेलोलाई। शिरमा शिर बाँधी नाकमा फुली फरिया चौबन्दी लाएको छैन। पपरप जमाना आए त के भो, बिर्सेको छैन लोकधुन।
भलिबल, हाउस वाइज भलिबल कम्पिटिसनमा प्रथम स्थान ओगट्न सफल जो छात्राहरूको थियो, म अघि सूचित गराइसकेको थिएँ, अगाडि आएर तयारी अवस्थामा रहिदिनको निम्ति। प्रथम स्थान हासिल गर्न सफल टिम ब्लू हाउसको बिनु यादव, आरती पन्त, सृजना चौधरी, समरीक्षा चौधरी, सुर्मिला चौधरी, प्रमिला कुमाल, श्रिया चौधरी, शीतल शर्मालाई संयुक्त रूपमा श्रिया चौधरी र त्यसै गरी हाउस वाइज फुटबल कम्पिटिसनमा प्रथम हुन सफल रेड हाउस, जसका विभिन्न खेलाडीहरू जो 16वटा खेलाडीहरू छन् उनीहरूलाई म बोलाउन चाहन्छु। रबिन आचार्य, वसिम खान, सरोज चौधरी, सचिन चौधरी, सुरज चौधरी, मनोज चन्द, लीलाधर यादव, पवन यादव, सन्दीप बिसी, निर्भीक बिसी, अमर चौधरी, हिमालोका, निश्चल पन्त, विक्रम थापा, अनुराग चौधरी र राज अधिकारीलाई चाँडैभन्दा चाँडै मञ्चमा आएर आफ्नो फुटबल छात्रतर्फको पुरस्कार लिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो। र त्यस आशिष यादव, कुशल चौधरी, अभिषेक थापा, सुरेश यादव, मिलन सेन, उमेश चौधरी, यी भाइ बहिनीहरूलाई भाइहरूलाई पनि म पुरस्कार लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाउस वाइज फुटबल कम्पिटिसनमा हाइएस्ट स्कोरर अथवा भनौँ सर्वाधिक गोलकर्ताको रूपमा रहन सफल भाइ सरोज चौधरी, जसले 5 वाइज फुटबल कम्पिटिसनको बोइजतर्फको बेस्ट प्लेयरको अवार्ड पाउन चाहिँ सफल भएका छन्। ताली बजाएर स्वागत गरिदिनुहोस्, हौसला बढ्छ। म ज्ञानज्योति आधारभूत विद्यालय मानपुरका प्रहरी श्री रामबहादुर यादवज्यूलाई आफ्नो सानो शुभकामना मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्दछु।
शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुलको 8औं वार्षिक उत्सव तथा अभिभावक दिवस का सभापति महोदय, मुख्य अतिथिज्यू, यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रहरी तथा प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यू, पत्रकार मित्र, सम्पूर्ण अभिभावकज्यू, यस विद्यालयका शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयले मलाई निमन्त्रणा गरी दुई शब्द बोल्न दिएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस विद्यालयले 2066 सालमा विधिवत रूपमा स्थापना भई 8 वर्षको अन्तरालमा धेरै नै प्रगति गरेको। 8 वर्ष अगाडि एउटा भाडामा सञ्चालन भई आज आफ्नै जग्गामा आफ्नै भवनमा यसरी सञ्चालन गरेको देख्दा मलाई ज्यादै नै खुसी लागेको छ। यसको श्रेय चाहिँ
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल HD camera र HD mixing सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418। तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। Naveen Fancy and Rekha Beauty Parlour, Lamahi 5, Champali Market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। केबिजी क्रसर प्रालि, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। देउखुरीकै सस्तो फेन्सी पसल लुम्बिनी फेन्सी स्टोर, कोइलाबास रोड, फिल्म हल चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी सर्ट, प्यान्ट, टी-सर्ट, भेस्ट, जाडाका लागि jacket, sweater, high neck, coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। लुम्बिनी फेन्सी स्टोर, कोइलाबास रोड, फिल्म हल चोक, लमही, दाङ। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएमको पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड, अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771।
न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, लेहेङ्गा चोली, अम्ब्रेला सुट, बुटिक ब्लाउज साथै सटिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक बबर अली। MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ।
यस विद्यालयका शिक्षकज्यूहरू, विद्यालय व्यवस्थापन समिति, सेयर सदस्यज्यूहरू र अभिभावकहरूले गरेको अथक प्रयासबाट यसरी प्रगति भएको मैले महसुस गरेको छु। अनि यस्तै छोटो समयमा धेरै विकास गरिरहेको र आगामी दिनमा आजभन्दा अझै प्रगति गर्दै जाओस् र कम्प्युटर केही वर्ष पछि कम्प्युटर माध्यमबाट शिक्षा दिनेछ भन्ने मलाई विश्वास पनि लागेको छ। र हामी शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समितिले चाहेमा हाम्रो यो शिक्षाको पवित्र मन्दिरलाई चाँडैभन्दा चाँडै अगाडि बढाउन सक्छौँ। र यो विद्यालयले पनि छोटो समयमा धेरै प्रगति गरेको हुँदा म यस विद्यालयका शिक्षक, अभिभावक तथा सञ्चालकज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आफ्नो मन्तव्यका लागि ज्ञानज्योति आधारभूत विद्यालय मानपुरका प्र श्री रामबहादुर यादवज्यू र यसै क्रममा हाम्रा साना साना नानीहरूले अत्यन्तै राम्रो नृत्य लिएर आउँदै हुनुहुन्छ।
आदरणीय प्रमुख अतिथि यस गढवा गाउँपालिकाका प्रमुख साधराम यादव, जो अलि अगाडि नै कार्यव्यस्तताका बावजुद यहाँबाट गइसक्नु भएको छ। यसै गरी आदरणीय विशिष्ट अतिथि, अतिथिगण र यस विद्यालयका आदरणीय प्रिन्सिपल सर र आदरणीय यस विद्यालयको खटनपटनमा अहोरात्र खटेर लाग्नुहुने आदरणीय सेयर होल्डर्स र यहाँ पढ्न आएका अथवा शिक्षा आर्जन गर्न आएका कलिला विद्यार्थी भाइ बहिनीहरूको भविष्य कोर्ने सत्मार्गमा सदैव चिन्तनशील र चिन्तन मनन गर्ने, अध्ययन गर्ने र अध्यापन कार्य गराउनुहुने सम्पूर्ण आदरणीय शिक्षकवर्ग, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू र विभिन्न विद्यालयबाट यहाँ आउनुभएका प्र एवं प्रतिनिधिज्यूहरू र यस विद्यालयलाई आफ्ना बालबालिकाहरू दिएर सहयोग गर्नुहुने आदरणीय अभिभावकज्यूहरू र यहाँ पढ्न आउने सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यो सूचना सम्प्रेषण गर्ने कार्यमा संलग्न हुनुभएका पत्रकार महोदय र यस कार्यक्रमको भिडियो बनाइरहनुभएका भिडियो मेकर मित्र, आज हामी यस विद्यालयको 8औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउँदैछौँ र यो खास यो दिवस भनेको अभिभावकहरूको लागि हो। अभिभावकहरू विद्यालयमा उपस्थित हुने र आफ्ना बालबालिकाहरूले एक वर्षभित्रमा गरेका विभिन्न क्रियाकलाप मार्फत आर्जन गरेका प्रगतिहरूको पुरस्कार आफैले प्रत्यक्ष अवलोकन गर्ने एवं विद्यार्थी उपस्थित भएको खण्डमा आफूले बुझेर पनि लग्ने र आफ्नो मनमा लागेका केही दुई चार शब्दहरू र केही सुझाव दिनुपर्ने जस्ता कुराहरू छन् भने त्यसलाई पनि यहाँ उल्लेख गर्ने, प्रस्तुत गर्ने, प्रिन्सिपल समक्ष राख्ने अथवा अन्य शिक्षकवर्गहरूसँग प्रत्यक्ष रूपमा भेट गरेर व्यक्तिगत रूपमा भन्दा पनि हुने जस्तो एउटा शुभ अवसरको रूपमा वर्षमा एकपटक आयोजना गरिने विद्यालयको लागि एउटा ठुलो महान चाड यो वार्षिक उत्सवलाई महान चाडको रूपमा हामीले लिने गर्दछौँ। त आदरणीय अभिभावकजीहरू, धेरै लामो भाषण गर्ने र धेरै कुराहरू बोल्ने पक्षमा म कदापि छैन र आदरणीय सम्पूर्ण अभिभावकजीहरूलाई अतिथिको तर्फबाट मैले एउटा कुरा अनुरोध गर्न चाहन्छु। कृपया यो कार्यक्रम नसिद्धिन्जेल अथवा कार्यक्रमको समापन नहुन्जेलसम्म धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै छोटोमा राख्न चाहन्छु। यो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी विगतका वर्षहरूमा इङ्ग्लिस बोल्ने, अङ्ग्रेजी टुटेफुटे अङ्ग्रेजी बोल्ने, सामान्य इङ्ग्लिस बोल्ने मान्छेहरू पनि औँलामा गनिन्थे, औँलामा गन्नु पर्थ्यो। तर आदरणीय एउटा अभिभावकज्यू दयाराम थापाज्यूले अघि नै एउटा कुरा उल्लेख गर्नुभयो कि मेरो नातिले बोल्न जानेछ तर मैले बोल्न जान्दैन भन्नुको अर्थ यो बोर्डिङ स्कुलको then हो। यो इङ्ग्लिस विद्यालयको विद्यालयमा अध्यापन कार्य गर्नुहुने शिक्षकहरूको पनि लगानी छ अनि शिक्षकहरू सेयर होल्डर्स बन्नुभएको हिम्मत बिल्कुलै छैन। लाग्दाखेरि तरतरी आँसु झार्नुहुन्छ। हामीले नकल गर्ने हो र यसै सन्दर्भमा सानो कुराहरू जो हामी सबैलाई थाहा छ, सबै कुरा सधैँभरि स्मरण नराख्ने 3-4 क्लास पास गरिसकेपछि सुरु गर्थ्यो। अहिले 6 क्लास स्थापना गरेर सुरुको क्लासदेखि इङ्ग्लिस विषय लागू गरेको छ र इङ्ग्लिस अझ भन्नुहुन्छ भने एउटा नेपाली मिडियम नजिकबाट निहालेको छु। म पनि एउटा बोर्डिङ स्कुलको शिक्षकको हैसियतले बोल्दै गर्दा यो मैले यो विद्यालयको हरेक कार्यक्रमलाई नजिकबाट हेरेको छु। यो विद्यालयले ल्याएको कार्यक्रम बानी व्यवहार आदत निर्माण गर्ने कार्यमा पनि राम्रो भूमिका निर्माण गरेको। संस्कारको जो विकास भइरहेको छ यसमा पक्कै पनि आगामी दिनहरूमा यो विद्यालयले निरन्तरता दिन्छ भन्ने कुराको विश्वास गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद, धन्यवाद राप्ती साउथर्न बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू श्री राजपाल यादवज्यू। र अब यसै क्रममा सबै आत्तिए जस्तो लागिसक्यो। सानो सानो नानीहरूको नृत्य हेर्नका लागि यस गीतलाई कोरियोग्राफी गरी सहयोग गर्नुहुने दुवै शिक्षिका साथीहरू राधिका थापा र सृजना शाह हुनुहुन्छ। अब सानो नानीहरूलाई स्टेजमा ल्याएर उहाँहरूले नै सहयोग गरिदिनुहुन्छ भन्ने विश्वासका साथ उहाँहरूलाई आमन्त्रण गर्दछौँ।
मलाई याद
अब हामी अतिथिलाई मायाको चिन्ह दिन गइरहेका छौँ। गढवा गाउँपालिका स्तरीय अपाङ्ग संरक्षण सङ्घका अध्यक्ष श्री भरत पन्तलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु भने गरिदिनको निम्ति म यस संस्थाका संस्थापक सदस्यलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह हस्तान्तरण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्गा आधारभूत आग्रह गर्दछु। यसपछि हामी लगत्तै पुरस्कार वितरण गर्न गइरहेका छौँ। धैर्य 2073 को वार्षिक परीक्षामा सम्मिलित भई प्रथम, द्वितीय अनि तृतीय स्थान हासिल गर्न सफल भाइ बहिनीहरूलाई क्रमशः बोलाउने जमर्को गर्दैछौँ र जति सक्दो चाँडो आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र वितरणका लागि म सानी बहिनी अध्यता शर्मालाई आफ्नो पुरस्कार लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल भाइ आशिक चौधरीलाई आफ्नो पुरस्कार लिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।